र साथीहरू, आज चाहिँ म काठमाडौँबाट धादिङसम्मको यात्रामा निस्केको छु। अहिले चाहिँ म सीतापाइलाबाट नागढुङ्गाको बाटो छलेर यता सिधै धार्के निस्किने बाटो चाहिँ आउँदैछु। अहिले चाहिँ म ठ्याक्कै यहाँबाट नागढुङ्गा र यताबाट धार्के, अहिले हामीले यता यो बाटोबाट चाहिँ हामी अगाडि बढ्यौँ र अब हामी यतातिर लाग्दैछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यो अगाडिको बाटो चाहिँ मर्मत हुँदैछ, अहिले बनिरहेको छ, ठाउँ ठाउँमा बेसरी धुलो उडिरहेको छ यो बाटो चाहिँ। हामी अगाडि बढ्यौँ है त, अगाडि बढ्यौँ, धुलो हल्का फुल्का उड्दैछ। हामी काठमाडौँ सकियो है त। ल अब हामी चाहिँ धादिङ प्रवेश गऱ्यौँ। अब हामी यो तल्लो बाटो अगाडि बढ्छौँ। हेर्नु त यति सलल बाटो, उता नागढुङ्गाबाट जानु परेको भए त निकै धुलो खानु पर्थ्यो, घन्टा घुन्द्रुकमा धेरै धुलो खानु पर्थ्यो। अब अहिले चाहिँ छैन, गाडी त पुरै खैरो भएछ नि त धुलोले। बाटो चाहिँ भर्खरै बनेको बाटो हो, धेरै समय भएको छैन यो बाटो बनेको। तपाईँको अस्ति नै नागढुङ्गामा जुन घटना घट्न पुग्यो पहिरोमा पुरिएर, त्योभन्दा पछाडि चाहिँ यताबाट अलिक धेरै नै सवारी साधनहरू हिँड्न थालेका छन्, यो बाटो कुदाउन थालेका छन् साना गाडीहरू। बाटो एकदमै राम्रो छ, सलल्ल हिँड्नलाई आनन्द छ। नयाँ बाटो भएर पनि हो, ठाउँ ठाउँमा मर्मत पनि हुँदैछ, बन्दैछ बाटो। नागढुङ्गाको बाटो भन्दा त यो म त सयौँ गुणा राम्रो देख्छु यो बाटो। यहाँनिर चाहिँ मर्मत कार्य भइराखेको छ। हिलो छ है, हिलो छ, हिलो छ। अब अलिक पछि आउनेलाई चाहिँ सललै हो। फाइनल्ली अहिले चाहिँ हामी ठ्याक्कै धार्के बजार निस्किनै खोजिसकेका छौँ। लगभग यहाँबाट 500 मिटर मात्रै अगाडि छ। तपाईँहरूले देखिहाल्नुभयो बाटो कस्तो छ भनेर। अब यो बाटो आउँदा चाहिँ लगभग हामीलाई आधी घन्टा समथिङ लाग्यो। बाटो एकदमै राम्रो लाग्यो मलाई। माथिको बाटो चाहिँ अलिअलि ठाउँ ठाउँ बनाउँदै गरेको बाटो जुन देखिहाल्नु तपाईँहरूले बन्दैछ, नत्र अरू बाटो एकदमै राम्रो छ। यो बाटो को को हिँड्नु भएको छ साथीहरू, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। अब काठमाडौँबाट बाहिर निस्किँदै हुनुहुन्छ र नागढुङ्गाको बाटो भएर निस्किनु पर्ने छ भने चाहिँ यो बाटो तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ है।